नमस्ते साथीहरू, यस भिडियोमा हामी सोमबार 15 जुलाई 2024 को राइजिङ नेपाल डेलीको सम्पादकीय अध्ययन गर्ने प्रयास गर्दैछौँ। पहिलो उद्देश्य हाम्रो अङ्ग्रेजी सुधार रहेको छ भने दोस्रो उद्देश्य हाम्रो विषयवस्तुको ज्ञान हासिल गर्नु रहेको छ। शीर्षक रहेको छ रिभ्याम्प स्कुल एजुकेसन। रिभ्याम्पको अर्थ हुन्छ सुधार गर्नु, स्कुल एजुकेसन भन्नाले विद्यालयको शिक्षा, स्कुल अथवा स्कुलको शिक्षा, स्कुल शिक्षा सुधार गर्नु, यसको अर्थ हुन्छ रिभ्याम्प भन्नाले सुधार गर्नु। पहिलो अनुच्छेद छ, It is not an assumption that the country's education is in shambles. The recent results of school education examination held for the year 2024 have laid bare the structural shortcomings of the education system. The secondary education greatly shapes students' academic aptitude for the pursuit of higher studies, but sadly only 47.86% of them have got through the SEE, while 52.13% have been categorized as non-graded. Those who flunked in the exams have a chance to attend upgrade examinations so that they will not miss one year in higher secondary level. The disappointing results must have impelled the authorities, policymakers, experts, and teachers to scratch their head as to where the things went wrong and how to fix them. This year, the National Examination Board, NEB, adopted the letter grading guidelines 2017 PS, a main reason that increased the number of non-graded students. Earlier, it had applied grading system in publishing results. यसलाई सरस्वती अनुवाद गर्ने प्रयास गर्दा देशको शिक्षा स्थिति, देशको शैक्षिक स्थिति तहसनहस बिग्रिएको अवस्थामा छ भनेर अनुमान लगाइराख्नु पर्दैन। हालैको एसइई नतिजाले यो प्रश्न पारेको छ हाम्रो शैक्षिक प्रणालीमा भएका कमजोरीहरूलाई। जुन यो एसइई छ, यसले विद्यार्थीको आगामी शैक्षिक यात्रालाई निर्धारण गर्दछ र मात्र 52 दशमलव ए होइन, मात्र 47.86% मात्र उत्तीर्ण भएका छन्, बाँकी सबै अनुत्तीर्ण भएका छन्। जो उत्तीर्ण हुन सकेनन्, फ्लङ्क्ड, जो अनुत्तीर्ण अथवा फेल हुनु, जो अनुत्तीर्ण भए उनीहरूलाई मौका परीक्षा दिइनेछ ताकि उनीहरूले एक वर्ष गुमाउनु नपरोस् आफ्नो शैक्षिक यात्रामा। र यो निराशाजनक नतिजाले निकाय, शिक्षक, विज्ञ, नीति निर्माणकर्ताहरूलाई सोच्न बाध्य बनाएको छ, हामी कहाँनिर चुक्यौँ भनेर। स्क्रैच the head भन्नाले कहाँनिर हामी चुक्यौँ भनेर र यसलाई कसरी सुधार गर्न सकिन्छ अथवा कसरी बनाउन सकिन्छ भन्ने बारेमा सोच्न बाध्य बनाएको छ। यो वर्ष एनइबी, राष्ट्रिय परीक्षा बोर्ड, यसको अर्थ यस्तै केही हुन्छ, यो नेटमा हेर्न सकिन्छ। उनीहरूले लेटर ग्रेडिङ गाइडलाइन्स, यो नयाँ कार्यनीति अथवा निर्देशनको लागि डकुमेन्ट यस्तै केही अपनाएका थिए, जुन यो वर्ष धेरैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण हुनुको कारण बन्यो। र योभन्दा अघि मात्रै उनीहरूले नयाँ ग्रेडिङ प्रणाली अपनाएका थिए भनेको छ। दोस्रो अनुच्छेद छ, As per the guidelines, the students have to secure 35 marks in each in practical exam, 25 marks conducted by the concerned schools, in theoretical exams, 75 marks held by the board. Earlier, they easily obtained 35 marks in aggregate when the marks of both exams were combined. In the practical exams, the students succeeded because the teachers had the role in allotting the grades, as the students were compelled to secure 35% in theoretical exams, they could not make it. The letter grading system has shown that the students have taken the SEE exams for granted and could not demonstrate their competence. However, other major issues nagging the secondary education might be overshadowed if we just blame the students for their poor performance in the examinations. र यो अहिलेको जुन डकुमेन्ट छ, गाइडलाइन छ अथवा दिशानिर्देश गर्ने जुन डकुमेन्ट नै भनौँ, त्यसमा विद्यार्थीले 35 अङ्क ल्याउनु पर्यो प्र्याक्टिकल एक्जाममा र त्यसबाहेक 35 मार्क ल्याउनु पर्यो। त्योभन्दा के भनेको छ भने त्योभन्दा पहिला उनीहरूले 35 मार्क्स, 35 अङ्क ल्याउनु पर्ने थियो। सबै गरेर पहिला चाहिँ उनीहरूले सजिलैसँग 35 मार्क्स कटाउन सक्थे अथवा ल्याउन सक्थे र विद्यालय स्वयंले उनीहरूलाई त्यो अङ्क प्रदान गर्थ्यो। र त्यसपछि के भनेको छ भन्दाखेरि विद्यार्थीले 35% थ्योरिटिकल हुनाले सैद्धान्तिक परीक्षामा ल्याउनै पर्ने भएकोले उनीहरूले यसपालि उत्तीर्ण गर्न सकेन भनेको छ। ल, जुन यो लेटर ग्रेडिङ प्रणाली छ त्यसले विद्यार्थीको क्षमता जाँच्न नसकेको हो कि भनेर पनि देखाउँछ, तर विद्यार्थीलाई मात्रै यसको दोष दिन मिल्दैन। यहाँ अलिकति वाक्यमा अलिकति सुधार बुझ्ने गरी नलेखिएको जस्तो लाग्यो। 35 मार्क्स पहिला भनेको छ, यो कोष्ठकमा 25 मार्क्स दिएको छ, अलि मज्याङ मज्याङ जस्तो अलिक नमिले जस्तो लाग्यो। त्यो बुझ्नु पर्दा 35 मार्क्स उनीहरू ल्याउनु पर्थ्यो, जुन अहिलेको कार्यनीति अनुसार 35 अङ्क ल्याउनै पर्ने भयो। त्योभन्दा अगाडि पहिला विद्यालय नै दिन्थ्यो, सायद अहिले दिँदैन, यस कारणले विद्यार्थी उत्तीर्ण हुन सकेनन्। तर विद्यार्थीलाई मात्रै दोष लाउन मिल्दैन भनिएको छ यो अनुच्छेदले। र यसमा हेर्नुभयो भने यो स्पेलिङ पनि नमिलेको रहेछ, मैले जस्तो छ त्यस्तै सारेको हो, त्यसकारण यो स्पेलिङ पनि अलिकति नमिलेको रहेछ। एलोकेटिङ भन्नाले दिने, बाँड्ने भन्ने हुन्छ अथवा दिइने, छुट्याउने भन्ने हुन्छ एलोकेट भन्नाले। र त्यस्तै अर्को कम्पिटेन्स भन्नाले क्षमता भनेर बुझिन्छ। न्यागिङ भन्नाले अरू कुराले पनि तानिएको, जगडिएको भन्ने बुझिन्छ। र ओभरस्याडोड भन्नाले छायामा पर्नु, ओझेलमा पारिदिनु, यही छ शब्दहरू। अर्को अनुच्छेद हेरौँ। Several factors come into play to impact the teaching and learning activities in schools. Lack of competent teachers, proper infrastructure, monitoring and accountability have put the secondary education in the doldrums. The government's investment in education is insufficient. According to a study, the country now needs more than 57,000 teachers to meet a reasonable teacher-student ratio. Many community schools could not fare better in the SEE because they have shortage of qualified teachers, basic facilities, and sound teaching environment. This is why majority of the students who failed in the SEE exams are from the community schools. On the other hand, private schools have outperformed the state-run schools. Here is an irony. Teachers from community schools enjoy better salary, perks, and facilities compared to their counterparts working in the private schools. अब यहाँ के भनेको छ भने विद्यालयमा जुन शिक्षाको गतिविधिहरू छ, शैक्षिक गतिविधिहरू छ, त्यसलाई असर गर्ने विभिन्न विभिन्न कुराहरू हुन्छन्, जस्तो गुणस्तरीय अथवा चाहिँ दक्ष शिक्षक, पूर्वाधारको अवस्था, त्यस्तै त्यहाँ हुने जुन शैक्षिक वातावरणलाई निहाल्ने जुन मोनिटरिङलाई नेपालीमा भन्दा यो शब्द सोच्दा के भन्ने यसलाई मोनिटरिङलाई अहिले हालै मोनिटरिङ भनौँ। र अकाउन्टेबिलिटी जुन चाहिँ अकाउन्टेबिलिटीलाई कसरी बुझौँ भन्दा कुनै कुराहरू भएको छ भने त्यसमा आफूले दायित्वबोध गर्न सक्ने, यसलाई दायित्वबोध नै भनौँ हाललाई। यी विभिन्न कुराहरूले गर्दा हाम्रो यो जुन शिक्षा छ त्यो डोलड्रम्समा छ। डोलड्रम्स भनेको एकदमै बिग्रिएको अथवा चाहिँ कन्फ्युजिङ, कहीँ केही नमिलेको, कहीँ केही नमिलेको, अप्ठ्यारो भनौँ, यो चाहिँ त्यस्तो अवस्थामा छ। र सरकारको जुन बजेट छ, सरकारले जति दिनुपर्ने हो शिक्षामा, त्यो पर्याप्त छैन। र हालैको एक अध्ययनले के भनेको छ भने यो अहिलेको जुन हाम्रो देशले 57,000 शिक्षकहरू चाहिने भनेको छ। यो विद्यार्थी र शिक्षक र विद्यार्थीको जुन रेसियो छ भन्नाले एउटा शिक्षकले कतिजना विद्यार्थीले हेर्ने भन्ने जुन यो चाहिँ रेसियो छ, त्यसलाई पुर्याउनुको लागि यतिजना सङ्ख्याको शिक्षकहरू चाहिन्छ भनेको छ। र धेरैभन्दा धेरै सामुदायिक विद्यालयहरूले यो कुरामा जस्तो अब उनीहरूकोमा दक्ष शिक्षकहरू भएनन् अथवा पूर्वाधार अथवा पूर्वाधारहरू भएनन् र शैक्षिक वातावरण राम्रो भएन, होइन, यी कुराहरूको कमजोरी त्यहाँ देखियो। र यसकारण पनि धेरैभन्दा धेरै विद्यार्थीहरू एसईई परीक्षामा उत्तीर्ण हुन सकेनन्। र अर्को कुरा, जुन प्राइभेट विद्यालयहरू छन् उनीहरूले राष्ट्रद्वारा भनौँ न, अब राष्ट्रद्वारा चलाएका विद्यालयहरूभन्दा यी प्राइभेट रूपमा सञ्चालन भएका विद्यालयहरूले राम्रो नतिजा ल्याउन सफल भएको छ। र अर्को कुरो यहाँनिर कहाँनिर छ भने आइरोनी भन्नाले जुन अब अचम्म पार्ने जस्तो खालको जुन सामुदायिक विद्यालयमा जो पढाउँछन् शिक्षकहरू उनीहरूले तलब राम्रो पाउँछन्, विभिन्न लाभहरू पाउँछन्, विभिन्न सुविधाहरू पाउँछन्, जुन चाहिँ प्राइभेट स्कुलका शिक्षकहरूभन्दा। यति नै भनिएको छ। अन्तिममा यो वाक्यलाई हामी हेरौँ। Those who flunked in the exams have a chance to attend upgrade examinations so that they will not miss one year in higher secondary level. Those who flunked in the exams, यो noun phrase को रूपमा आएको छ र who flunked in the exams relative clause, यो who relative clause को रूपमा आएको छ। Flunked भन्नाले past, fail हुनु, अनुत्तीर्ण हुनु। In the exams यो प्रिपोजिसनल फ्रेजको रूपमा आएको छ। यो चाहिँ सरसर्ती के हो भनेर वाक्यलाई अलिकति बुझ्नको लागि मात्रै। अनि त्यस्तै have a chance to attend upgrade examination, यो चाहिँ मेन भर्ब फ्रेज, यहाँबाट भर्ब सुरु भर्बको काम भएको छ अथवा वाक्यको पछाडि आउनेलाई प्रिडिकेट भन्छौँ। मुख्य सब्जेक्ट अथवा त्यसले के गरिरहेको छ भनेर। Have main verb, chance भनेको direct object verb, to attend upgrade examination infinitive phrase, र to attend to plus verb one infinitive verb, upgrade examinations भन्नाले यसको अब्जेक्ट, इन्फिनिटिभको अब्जेक्ट, र so that they will not miss one year in highest secondary level है, सबअर्डिनेट क्लज, जसले चाहिँ यो अगाडि भएका जुन यो वाक्यमा जति पनि जानकारी दिएको छ त्यसको उद्देश्य के हो भनेर अझै जानकारी थपेको छ। लगभग लगभग यो भिडियोमा यति नै। हस्, धन्यवाद।